नमस्कार, यो एबी न्युज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसीआइडीले एबी न्युज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। प्रधानमन्त्री ओलीले नै शिलान्यास गरेको नवलपुरको नमुना सदरमुकाम अझै बनेन। बजेट आए पनि लाल पूर्जा नआउँदा निर्माण अघि बढ्नै सकेन। पूर्व प्रधानमन्त्री देउवाले शिलान्यास गरेको खोटाङको पुल 4 वर्षदेखि अलपत्र। ठेकेदारको ढिलासुस्तीले निर्माण लठीभद्र। ताकेता गर्दा पनि मतलब गर्दैनन् ठेकेदार। नगर बस सञ्चालन गर्ने निर्णयबाट पछि हट्यो नेपालगञ्ज उपमहानगर। घाटा भएपछि बस पार्क सञ्चालनको जिम्मा निजी क्षेत्रलाई दिने निर्णय सदर। सिराहाको ठाडी सडक खण्डको कालो पत्रे उक्किएपछि ठेकेदारको करतुत छताछुल्ल। कमसल सामग्री प्रयोगले सडक भत्किँदा ठेकेदार नै रणभुल्ल। पुनर्निर्माण हुने दावी। तेह्रथुमको छथर गाउँपालिकामा प्रभावकारी बन्दै प्लास्टिक पोखरी। किसानले गर्न थाले राम्रो आम्दानी। खेतबारी देखिन थाले हरियाली। र म्याग्दीको अन्नपूर्ण गाउँपालिका जलविद्युत आयोजनाको हब बन्दै। जलविद्युत मार्फत आउने रोयल्टीको स्थानीय पैसा गन्दै।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
पालिका खबर अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले झण्डै 2 वर्ष अघि शिलान्यास गरेको नवलपुरको नमुना सदरमुकाममा शिलान्यासको 2 वर्ष बितिसक्दा पनि अझै भौतिक पूर्वाधार निर्माण सुरु हुन सकेको छैन। कावासोती नगरपालिका 3 मा रहेको ज्योतिकुञ्ज सामुदायिक वनभित्र रहेको 186 बिघा चौर र वन क्षेत्रलाई नमुना सदरमुकाम बनाउनका लागि नेपाल सरकारको नाममा लाल पूर्जा ल्याइएको थियो। तर अहिले उक्त क्षेत्रमा शिलान्यासको झण्डै 2 वर्ष बितिसक्दा पनि नमुना सदरमुकामको स्तम्भ बाहेक अरू कुनै भौतिक पूर्वाधार निर्माण हुन सकेको छैन। नवलपुरबाट पालिका खबरदाता रामकुमार श्रेष्ठको एक रिपोर्ट।
एकातिर नवलपुर जिल्लामा रहेको जिल्ला स्तरका कार्यालयको नाममा लाल पूर्जा नहुनु र अर्कोतिर वन कार्यालयले अझै क्षेत्र वनकै हो भन्नुले भौतिक पूर्वाधार निर्माणको काम सुरु हुन सकेको छैन। नवलपुर नयाँ जिल्ला भएसँगै अहिले कावासोती नगरपालिका र यस आसपासको क्षेत्रमा 3 दर्जन बढी जिल्ला स्तरका सरकारी कार्यालय स्थापना भइसकेका छन्। तीमध्ये मालपोत कार्यालय, नापी कार्यालय, डिभिजन वन कार्यालय, विद्युत प्राधिकरण, नेपाल टेलिकम, जिल्ला अस्पतालको आफ्नै भवनमा रहे पनि अन्य कार्यालयहरू भने भाडामा बस्न बाध्य छन्। यता नमुना सदरमुकाममा एकीकृत भवन निर्माणका लागि प्रक्रिया अगाडि बढेको भए पनि जुन गतिमा काम अगाडि बढ्नुपर्ने हो त्यो ढङ्गले अगाडि बढ्न नसकेको जिल्ला समन्वय समितिको भनाइ छ। छिटोभन्दा छिटो काम अगाडि बढाउन यसका लागि सम्बन्धित निकायमा पहल भइरहेको समेत समितिको दावी छ।
के अरे सरकारी कार्यालयहरू छन्, छिटोभन्दा छिटो यो बन्यो भने हामी सबैलाई एउटा सहज पनि हुन्छ, सेवा दिने पनि एउटा सहज अवस्था सिर्जना हुन्छ र चाहिँ जनतालाई पनि सेवा लिनको लागि एकीकृत रूपमा भयो भने के अरे छिटो छरितो होइन सबैलाई चाहिँ सजिलो हुन्छ भन्ने विषयमा हामी सबै चाहिँ यसमा चाहिँ गम्भीर छौँ।
एकीकृत रूपमा एकै ठाउँमा जिल्ला स्थित सरकारी कार्यालयहरू हुँदा सेवाग्राहीहरूले एकै ठाउँबाट सबै काम पुरा गर्न पाउने र छिटो छरितो समेत हुने भनेर नमुना सदरमुकामको अवधारणा अगाडि सारेको हो। तर अहिले सम्बन्धित कार्यालय निर्माणका लागि मन्त्रालयबाट बजेट विनियोजन भए पनि कार्यालयको नाममा लाल पूर्जा नहुँदा कार्यालय भवन निर्माण प्रक्रिया अगाडि बढाउँदा बजेट फ्रिज समेत भएर जाने गरेको छ। अहिले आफ्नै भवन नभएर भाडामा बस्नु परेका सबै सरकारी कार्यालयहरूमा सम्बन्धित मन्त्रालयले बजेट विनियोजन गरेर पठाएको छ। तर बजेट आए पनि सम्बन्धित कार्यालयको नाममा लाल पूर्जा नहुँदा काम भने अगाडि बढ्न सकेको छैन।
अब कालसतीमा नमुना सदरमुकाम बन्ने भनेर जुन 189 बिघा जग्गामा अब यो सबै डिपिआरहरू तयार हुँदैछ र अहिलेसम्म कार्यालयको जग्गा चाहिँ स्पष्ट रूपमा किता काट नभएर नछिटेकोले गर्दा त्यो आएको बजेटबाट नै हामीले काम चाहिँ सुरुवात गर्न पाएको छैन। अब यो आर्थिक वर्षमा जग्गा यदि चाहिँ कार्यालयको नाममा यो भनेर चाहिँ किता काट गरेर छुट्याइदिने काम भयो भने हामीले चाहिँ सुरुवात गर्छौँ।
त्यसो त नमुना सदरमुकाम निर्माणका लागि काम भने अगाडि नबढेको होइन, तर देखिने गरी पूर्वाधार निर्माणको काम भने सुरुवातसम्म हुन सकेको छैन। नमुना सदरमुकाम निर्माण स्थलको लागि लाल पूर्जा प्राप्त गर्ने, EIEE र AIEE गर्ने लगायतका काम भने भएका छन्। पटक पटक यस विषयमा कागजी प्रक्रिया समेत अगाडि बढेको छ।
1 करोड हाम्रो लागि पनि आएछ, अरू कार्यालयहरूको पनि आएछ, उहाँहरूको पनि बजेट फ्रिज हुने डर भइसक्यो, हाम्रो पनि डर भइसक्यो। अब यसलाई त वन मन्त्रालयले छिटोभन्दा छिटो फाइल पठाइदियो भने हामीले डे वानदेखि काम गर्न थालिहाल्थ्यौँ। त्यो फाइलले गर्दा रोकिया छ।
जिल्ला स्थित सुरक्षा निकायदेखि सेवाग्राही कार्यालय सबै एकै ठाउँमा एकीकृत रूपमा भवन निर्माण गर्ने गरी अगाडि सारिएको यो योजना सम्पन्न भए नवलपुर जिल्लाको सदरमुकाम पक्कै नमुना सदरमुकाम बन्ने थियो कि?
मन्त्री, नेता र सांसदहरू आफ्नो निर्वाचन क्षेत्र र अन्य स्थानमा पुल शिलान्यास गर्न तछाड मछाड गर्छन्। आफूले शिलान्यास गर्न पाउँदा निकै भाग्यमानी झैँ सोच्ने नेता, मन्त्री, सांसद पुनः फर्केर त्यसको अवस्थाको बारेमा कहिल्यै पनि जानकारी लिँदैनन् भने ठेकेदारलाई सही ढङ्गले काम गर्नलाई निर्देशन पनि दिँदैनन्। 2074 सालमा तत्कालीन प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले शिलान्यास गरेको खोटाङ र उदयपुर जोड्ने धाप्लाङघाट पुल निर्माणको काम अझै सम्पन्न हुन सकेको छैन। ठेकेदारको ढिलासुस्तीले काम नहुँदा पनि सम्बन्धित निकायको ध्यान भने गएको छैन। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट।
खोटाङ र उदयपुर जोड्ने धाप्लाङघाट पुल निर्माणको काममा ठेकेदारको लापरवाही र ढिला सुस्तीले गर्दा शिलान्यास भएको 3 वर्षमा पनि पुलको काम सकिएको छैन। 2073 साल असार 30 गते रसुवा SNS Pappu जेबीलाई 2076 असार 29मा निर्माण सम्पन्न गर्ने गरी जिम्मा दिएको भए पनि पुल निर्माणले गति लिन सकेको छैन। सम्झौता सकिएको पनि 1 वर्ष बढी भइसक्यो, तर अवस्था कस्तो छ यो दृश्यले नै बताइरहेको छ। ठेकेदार कम्पनी त्यही हो जसले देशभरका अधिकांश काम लठीभद्र पारेर छोडेको छ। त्यही कम्पनी हो जसलाई सरकारले पनि कालो सूचीमा राख्दै आएको छ। तर यो पुलले पनि देखाइरहेको छ कि पूर्वाधार निर्माणमा झेल कोबाट कसरी भइरहेको छ भनेर। यही पुललाई निकै तामझामका साथ 74 सालको भदौमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले शिलान्यास गरेका थिए, तर पुलको काम अहिलेसम्म 15% मात्र भएको छ। सायद हालका काङ्ग्रेस सभापति देउवालाई पनि थाहा छैन होला कुन पुल शिलान्यास गरिएको थियो भनेर। देउवाले शिलान्यास गरेको 200 मिटर लम्बाइ भएको धाप्लाङघाट पुलको उदयपुरतर्फको पिलर ठडिएको छ। उता खोटाङतर्फको पिलर ठड्याउने काम पनि भइरहेको निर्माण कम्पनीले जनाएको छ। उदयपुरतर्फ नदीबीचमा गोलो पिलर ठडाउने काम भइरहेको देखिन्छ। धाप्लाङघाटमा खोटाङ र उदयपुरतर्फ वर्षौं अघि कच्ची सडक बनेको भए पनि हालसम्म पुल नहुँदा झोलुङ्गे पुल प्रयोग गर्दै आइएको छ। बराहापोखरी गाउँपालिका, जन्तेढुङ्गा गाउँपालिका, खोटेहाङ गाउँपालिका तथा भोजपुरका केही स्थानीयलाई तराईसँग जोड्ने छोटो र सिधा बाटोमा पर्ने पुल निर्माणको काम ठप्प हुँदा स्थानीय निराश छन्।
अब धुले बाटाहरू जताततै भएपछि कतै अब झोलुङ्गे पुलहरू तरेर कता कताबाट हामी जान्छौँ। बर्खामा हाम्रो मेन बाटो भनेको त्यही नै हो, राज्यले हेरेको पनि त्यही हो। हरेक कुरा हाम्रो बजारै गाईघाट भएको हुनाले हामीले गाईघाट जानै पर्ने हुन्छ, बेलटार जानै पर्ने हुन्छ। अब यहाँभन्दा सास्ती त के हुन सक्छ र अब?
भोजपुरको आमचोक गाउँपालिका र उदयपुरको रानीटार जोड्ने पुल र धापलाङघाटको पुल 50 करोड 14 लाख 60 हजारको लागतमा पुरा गर्ने गरी ठेकेदार कम्पनी रसुवा एसएनएस पप्पु जेबीले एउटै ठेक्का मार्फत जिम्मा लिएको थियो। त्यति मात्र नभई एकै दिन शिलान्यास गरिएको रानीटार र धापलाङघाट पुलको प्रगति पनि उत्तिकै निराशजनक छ। पटक पटक ठेकेदारलाई ताकेता गरे पनि काम हुन नसकेको गाउँपालिकाको गुनासो छ।
अब राज्यबाट तपाईँको विनियोजित हुने बजेटको बारेमा चाहिँ अलिक गुनासो मलाई के लाग्यो भने एउटा पक्की पुल जुन तपाईँको 3-4 वर्ष अगाडिकै तपाईँको डिटेल इस्टिमेटमा 22 करोड 22.25 करोड जति लागतको पुलमा अब राज्यले त्यसलाई तपाईँको घरि 2 करोड 2.5 करोड छुट्याउने, त्यसले गर्दाखेरि यहाँ अब खोटाङको जनप्रतिनिधि अथवा सम्बन्धित पक्षले चाहिँ त्यो पुललाई पर्याप्त बजेट छुट्याएर ठेकदारलाई पनि यथाशीघ्र काम गर्न लगाइदिएदेखि आगामी वर्ष चाहिँ त्यो अब पुल सम्पन्न हुने देखिन्छ।
यी प्रतिनिधि घटना मात्र हुन्। हरेक जिल्लामा कोही न कोही ठेकेदार कम्पनीले मन दिएर समयमा काम सकाएको रेकर्ड छैन। राजनीतिक पहुँच, साँठगाँठको भरमा लिइने ठेक्का र रकम पचाउने वा पहुँचका कारण कसैले केही गर्न नसक्ने अहमले सिङ्गो देशको विकास निर्माणमा असर परिरहेको छ र ठेकेदार र निर्माण कम्पनीप्रति आम नागरिकको विश्वास पनि धमिल बन्दै गइरहेको छ।
नेपालगञ्ज उपमहानगरपालिकाले 3 करोड रुपैयाँमा 7वटा नगर बस किनेर तामझामका साथ उद्घाटन गरेर चलाउन सुरु गर्यो। मापदण्ड बनाएर चालक भर्ना गर्यो। महिला चालक र सहचालक राखेर नगर बस गुडाउने नेपालगञ्ज उपमहानगरपालिकाको योजना केही महिनामै भताभुङ्ग भएको छ। आफैले चलाउँदा बसबाट धेरै फाइदा नहुने देखिएपछि उपमहानगरपछि हटेको हो। कार्तिक महिनाको हिसाब हेर्दा आम्दानी र खर्च बराबरी नै रहेको देखेपछि उपमहानगरपालिका केही महिनामै नगर बस चलाउने निर्णयबाट पछि हटेको छ। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल सिन्हाको एक रिपोर्ट।
नेपालगञ्ज उपमहानगरपालिकाले फाइदाभन्दा घाटा बढी देखेसँगै नगर बस सञ्चालन गर्न आफ्नै योजनाबाट पछि हटेर सम्पूर्ण जिम्मा ठेक्कामा लगाएको छ। यो निर्णयले उपमहानगरले तत्काल आफ्नो फाइदा देख्दा चालक बन्ने रहर बोकेका नगर बसका सहचालक महिला भने अलपत्रमा परेका छन्। उपमहानगरपालिकाले नगर बस ठेक्कामा दिएपछि चालक बन्ने रहर बोकेका नगर बसका 7 जना सहचालक महिला अलपत्र परेका हुन्। काठमाडौँमा चल्ने सवारी साधनमा महिला चालक र परिचालक देखिए पनि मोफसलमा नेपालगञ्ज उपमहानगरपालिकाले पहिलो पटक कन्डक्टर महिला राखेको दावी गर्दै आएको उपमहानगरले उनीहरूलाई एक वर्ष पनि टिकाउन सकेन। नगरले नगर बस ठेक्कामा गइसकेपछि ठेकेदारबाट आफूलाई मितव्ययी व्यवहार नपाएका कारण नगर बस छोड्नु परेको पूर्व सहचालक सुन्ता परियार बताउँछिन्।
त्यसपछि ठेक्कामा दिएपछि हामीलाई त्यस्तै किसिमको व्यापार हुन लाग्यो। अनि हरेक कुराबाट हामीलाई नराम्रो फेरि जस्तो अनुभव भयो। अनि त्यसपछि उहाँहरूले पनि अब त्यस्तै व्यवहार हुन लाग्यो। अनि हामीले सबैले अनि केटीहरूले अनि छोड्यौँ हामीले।
नगर बस सञ्चालनपछि निजी बसको भन्दा स्वाभाविक रूपले नगर बसको भाडा सस्तो हुने र यसले गर्दा सर्वसाधारणलाई राहत मिल्ने आशा स्थानीयले गरेका थिए। बसले विद्यार्थी, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिकलाई नियमअनुसारको छुट र महिलालाई सम्मानजनक व्यवहार हुने अपेक्षा गरिएको भए पनि नगर बस ठेक्कामा गइसकेपछि स्थानीयको सबै आशा सकिएको छ।
उहाँहरूले अब ठेक्कामा लगिसकेपछि अब पैसा अलि ज्यादा उठाउनु पर्यो, कम भयो। अनि काममा पनि अब हामी नगरपालिका हुँदाखेरि अब बिहान 5 बजी जान्थ्यौँ भने साँझ 7 बजीतिर हामी आइहाल्थ्यौँ गाडी लिएर। उहाँहरूले अलि 8-9 बजीसम्म हामीलाई ड्युटीमा गर्न लाग्नुभयो। अनि त्यसपछि अब महिला मान्छेलाई अलिक गाह्रो नै भयो।
साझेदारी विकास कार्यक्रमका लागि सङ्घीय सरकारबाट प्राप्त विशेष अनुदान रकमबाट नेपालगञ्ज उपमहानगरपालिकाले गत असार अन्तिम हप्ता लक्षित वर्गलाई रोजगारी दिने उद्देश्यले बस खरिद गरी गत असोजबाट सञ्चालनमा ल्यायो। चारवटा ठूला बस 2 करोड 15 लाख र 3वटा साना बस 1 करोड 29 लाख रुपियाँको लागतमा खरिद गरेर उपमहानगरपालिकाले नगर बसलाई दैनिक रूपमा नेपालगञ्जबाट कोहलपुर, खजुरा, गौघाट, बेतहनी, कमदी रुटमा गुडाइरहेको थियो। तर बस सञ्चालन गर्न सोचे जति सजिलो नभएका कारण नगर बस ठेक्कामा दिएको उसको दावी छ।
नगर बस जुन पैसाबाट खरिद गरिएको हो, लक्षित वर्ग त्यो पैसाबाट खरिद गरिएको हुँदा त्यो समुदायले चाहिँ त्यसको सेवा पाउनु पर्दछ, सुविधा पाउनु पर्दछ। यस कारणले गर्दा त्यहाँ हामीले राखेका त्यतिखेर ड्राइभर कन्डक्टरहरू जम्मै हाम्रो लक्षित वर्ग महिला, दलित, आदिवासी, जनजाति मार्फत चाहिँ हामीले मधेसीहरू मार्फत चाहिँ हामीले राखेका थियौँ। तर अब नगरपालिका यो नेपालगञ्ज उपमहानगरपालिका अथवा कुनै पनि यो स्थानीय सरकार चाहिँ सेवा दिने कार्यालय हो। यो नगर बस सञ्चालन गर्न वास्तवमा एकदमै कठिनाइ हुँदो रहेछ भन्ने कुरा हामीले जुन 6 महिना हामीले चलायौँ, हामीले अनुभूति गरिसकेपछि हामीले त्यसलाई ठेक्का दिने निर्णय गर्यौँ।
नगर बसबाट प्राप्त भएको आम्दानी रकम साझेदारी विकास कोषमा जम्मा गरिनेछ। उसो त नगरले कार्यविधि बनाएरै नगर बसमा कार्यरत कर्मचारीको तलब, सुविधा, भाडा लगायत बस सञ्चालन सम्बन्धी सम्पूर्ण कुरा समावेश गरेको थियो। 4 बिघा 10 कट्ठा जग्गामा 16 करोड 16 लाखको लागतमा निर्माण गरिएको नयाँ बस पार्कमा 123 ठुला र 56 साना बस राख्न सकिने क्षमता छ। तर हचुवाको भरमा गरेको निर्णयबाट भार परेसँगै निर्णय उल्टाउँदा श्रम गर्नेमा परेको असरबारेमा उपमहानगरले भने सोच्नु पर्दैन। के यसरी नै योजना विफल बनाउँदै जाँदा उपमहानगरले ल्याउने अन्य कार्यक्रममाथि नगरवासीको विश्वास मिल्छ र?
पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँको पालिकाका पूर्वाधार विकासका कामले गति लिन नसक्नुका कारण के होलान् भनेर गुल्मी र रामेछापवासीलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू।
जस्तै यो पूर्वाधारको कामहरू चाहिँ अलिक ढिलो हुनुमा चाहिँ स्थानीय निकाय र जुन त्यो टेन्डर राख्ने ठेकेदार कम्पनी दुईजना बिच चाहिँ कुनै ठाउँमा उनीहरूको मिलोमतो भएको र कुनै ठाउँमा दुईटा पक्ष बिचमा चाहिँ उनीहरूको समन्वय सहकार्य चाहिँ राम्रोसँग नभएको कारणले गर्दाखेरि ढिलो भइरहेको छ।
ठुलो ठुलो बजेटहरू टेन्डर मार्फत गर्ने भएर टेन्डरहरूले चाहिँ आफू टेन्डर पार्ने र second person, third person, fourth, fifth कहाँसम्म छैटौँ तहलेसम्म काम गर्ने हुनाले यो निर्माण कार्यहरूमा चाहिँ यो छैटौँ तहमा पुग्दा सीमित बजेट मात्रैले काम गर्नुपर्ने। अब ज्यालादारीहरूले धेरै ज्याला खोज्छन्, अहिलेको ज्याला भाउ चाहिँ महँगो छ, तर उनीहरूले चाहिँ त्यो थोरै सीमित बजेटले चाहिँ काम गर्नु पर्ने भएको कारणले पनि ढिलो भएको जस्तो एउटा मलाई लाग्छ।
सरकारले जुन स्थानीय तह नेताहरू हुनुहुन्छ उहाँ नै अलिकति कमजोरी भएको जस्तो लाग्छ मलाई। उहाँले राम्रो नहेरिदिएर होला।
यो भौतिक विकास अथवा पूर्वाधारको क्षेत्रमा कमजोर अवस्था किन देखिन्छ भने मुख्य कुरा यो भौगोलिक बनावटको कारणले पनि हो, होइन। पहाडी क्षेत्रमा अलिकति भौगोलिक विकटता छ, सबै ठाउँमा भने जस्तो पूर्वाधार निर्माण बन्न सक्दैन। केही फाउन्डेसनका कारणले, केही चाहिँ तपाईँको क्षेत्रका कारणले पनि त्यहाँ अपेक्षाकृत भौतिक पूर्वाधार निर्माण गर्न नसकिएको अवस्था हुन्छ।
यो पूर्वाधार निर्माणमा गुणस्तरीय काम हुन नसक्नुको प्रमुख कारण जनप्रतिनिधिहरूमा दीर्घकालीन सोच नहुनु एउटा प्रमुख समस्या छ भने अर्को निर्माण व्यवसायीहरूले पनि गुणस्तरीय कामभन्दा कसरी छिटो सक्ने र कसरी धेरै कमाउने भन्नेतिर ध्यान बढी गएकोले पूर्वाधारमा अहिले भइराखेका कामहरू एकदमै गुणस्तरहीन छन्।
राजनीतिक खिचातानीको कारणले गर्दाखेरि यो भौतिक संरचनाहरू चाँडै द्रुत रूपमा चाहिँ विकास हुन नसकेको अवस्था छ।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। प्रधानमन्त्री ओलीले नै शिलान्यास गरेको नवलपुरको नमुना सदरमुकाम अझै बनेन। बजेट आए पनि लाल पूर्जा नआउँदा निर्माण अघि बढ्नै सकेन। पूर्व प्रधानमन्त्री देउवाले शिलान्यास गरेको खोटाङको पुल 4 वर्षदेखि अलपत्र। ठेकेदारको ढिलासुस्तीले निर्माण लठीभद्र। ताकेता गर्दा पनि मतलब गर्दैनन् ठेकेदार। नगर बस सञ्चालन गर्ने निर्णयबाट पछि हट्यो नेपालगञ्ज उपमहानगर। घाटा भएपछि बस पार्क सञ्चालनको जिम्मा निजी क्षेत्रलाई दिने निर्णय सदर। सिराहाको ठाडी सडक खण्डको कालो पत्रे उक्किएपछि ठेकेदारको करतुत छताछुल्ल। कमसल सामग्री प्रयोगले सडक भत्किँदा ठेकेदार नै रणभुल्ल। पुनर्निर्माण हुने दावे। तेह्रथुमको छथर गाउँपालिकामा प्रभावकारी बन्दै प्लास्टिक पोखरी। किसानले गर्न थाले राम्रो आम्दानी, खेतबारी देखिन थाले हरियाली। र म्याग्दीको अन्नपूर्ण गाउँपालिका जलविद्युत आयोजनाको हब बन्दै, जलविद्युत मार्फत आउने रोयल्टीको स्थानीय पैसा गन्दै।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका जलविद्युतको हब बन्न थालेको छ। दाना र पर्वतको खुरकोट सबस्टेसन तथा प्रसारण लाइन निर्माण भएसँगै अन्नपूर्ण गाउँपालिकामा जलविद्युत आयोजना निर्माणले तीव्रता पाएको छ। तत्कालीन रूपमा स्थानीयले रोजगारी लगानीको अवसरदेखि भविष्यमा जलविद्युत मार्फत भित्रिने रोयल्टीले विकास र जनताको जीवनस्तर सुधारमा सहयोग पुग्ने देखिएको छ। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट।
कालीगण्डकी कोरिडोर प्रसारण लाइन आयोजना अन्तर्गत 220 केबी क्षमताको दाना खुरकोट सब स्टेसन र प्रसारण लाइनको संरचना निर्माण सकिएको छ। म्याग्दीको दाना पर्वतको खुरकोटमा दुईवटा सब स्टेसन र बीचमा 110वटा टावर बनाएर 39.6 किलोमिटर तार तान्ने काम सकिएको छ। टावर ठडाउने, तार तान्ने र सब स्टेसनमा उपकरण जडान गरेर सब स्टेसन चार्ज र परीक्षणको तयारीमा जुटेको छ।
हामी अब यो टेस्टिङको चरणमा आएका छौँ र यो समग्र आयोजनाको समग्र गतिविधिलाई आयोजना व्यवस्थापन निर्देशनालयका उपकार्यकारी निर्देशक श्री मनोज सिलवालज्यूबाट मूल्याङ्कन गर्दै अब निकट भविष्यमै चार्जिङको लागि ऊर्जा मन्त्रालयसँग समन्वय गरी मिति तय गर्ने कार्यक्रम रहेको छ।
एसियाली विकास बैङ्कको सहयोगमा नेपाल विद्युत प्राधिकरणले सन् 2016 देखि सुरु गरेको यो आयोजना लक्ष्यभन्दा 2 वर्ष ढिला सकिएको हो। 2018 को नोभेम्बरमा सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। आयोजना निर्माणमा 3 अर्ब रुपैयाँ खर्च भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। सन् 2016मा 2 अर्ब 90 करोड रुपैयाँमा टाटा प्रोजेक्ट र चिन्ड इलेक्ट्रिक जेबीसँग ठेक्का सम्झौता भएको थियो। आयोजना निर्माणसँगै कालीगण्डकी तथा सहायक नदी र मुस्ताङमा जलविद्युत आयोजना निर्माणले गति लिने जनप्रतिनिधिले अपेक्षा गरेका छन्।
योले गर्दाखेरि अन्नपूर्ण गाउँपालिकालाई लगायत सम्पूर्ण देशलाई यसले लोड सेडिङको मलाई आशा लाग्छ यसले धेरै मुक्त गर्नेछ। अनि।
सबस्टेसनबाट तत्काल 5 मेगावाटको घलेम्दी खोला र 13.6 मेगावाट क्षमताको थापा खोला जलविद्युत आयोजनाको विद्युत केन्द्रीय लाइनमा जोडिने भएका छन्। थापा खोला र घलेम्दी यसअघि नै निर्माण सम्पन्न भए पनि प्रसारण लाइनको अभावमा पूर्ण क्षमतामा सञ्चालन हुन सकेका थिएनन्। निर्माणको अन्तिम चरणमा पुगेको 42 मेगावाट क्षमताको मिस्ट्री खोला जलविद्युत आयोजना विद्युत उत्पादनको लागि परीक्षणमा जुटेको छ।
पानी भर्ने सुरुङमा पेनिस्टकमा पानी भर्ने यो टेस्टिङ भर्ने र टेस्टिङ गर्ने कार्य चाहिँ अब ठुला खालका समस्या देखिएन, ठुला लिकेजका समस्या देखिएन भने हामी 2 देखि बढीमा 3 हप्तामा चाहिँ हाम्रो यो वाटरवेमा पानी भर्ने परीक्षण गर्ने कार्यहरू सम्पूर्ण सकिएर हाम्रो पावर हाउसका टर्बाइन, जेनरेटर टर्बाइन चाहिँ अब वेट टेस्टिङलाई रेडी हुन्छ।
जग्गा अधिग्रहण, मुआब्जा वितरण, वन क्षेत्रको जग्गा प्राप्ति, बाढी र पहिरोका कारण आयोजना निर्माण प्रभावित भएको हो। प्रसारण लाइनको 6वटा टावर निर्माण भएको पोखरे बगरका जग्गा धनीहरूसँगको विवाद आयोजनाको मुख्य चुनौती बनेको थियो। स्थानीय प्रशासन, सुरक्षा निकाय र जनप्रतिनिधिहरूको पहलमा 2 वर्षपछि विवाद समाधान गरेर आयोजना निर्माण सहज बनाइएको थियो।
प्रभावितहरूसँगको चाहिँ घनीभूत उपस्थितिमा भएका चाहिँ हाम्रा विचार विमर्शहरू समेतको चाहिँ आधारमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ यो आयोजनाप्रति चाहिँ सकारात्मक चाहिँ रूपमा चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ सकारात्मक बनायौँ र आयोजना चाहिँ करिब करिब अब सम्पन्न हुने अवस्थामा आइपुगेको छ।
अन्नपूर्ण गाउँपालिकाको नारच्याङमा 110 मेगावाट क्षमताको निलगिरी र निलगिरी क्यास्केट, 14 मेगावाट क्षमताको घारखोला र 6 मेगावाट क्षमताको रेलेखोला जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छन्। 164 मेगावाट क्षमताको कालीगण्डकी गर्ज, 4 मेगावाटको रूप्से खोला, 53.53 मेगावाट क्षमताको मध्य कालीगण्डकी जलविद्युत आयोजना निर्माणको तयारीमा छन्।
सडक कालोपत्रे गरिएपछि कम्तीमा 2-4 वर्ष टिक्छ भन्ने विश्वास सबैले राखेका हुन्छन्, तर ठेक्का सम्पन्न नहुँदै कालोपत्रे उक्किन थाल्यो भने काममा हेलचेक्राइ भएको सहजै अनुमान गर्न सकिन्छ। सिराहाको लहान भगवानपुर ठाडी सडकले त्यही नियति भोग्नु परेको छ। कमजोर बेसमाथि कालोपत्रे गरिएका कारण निर्माण सम्पन्न नहुँदै यो सडक खण्डमा कालोपत्रे उक्किन थालेको छ। यसबाट ठेकेदारहरूले कतिसम्म गुणस्तरहीन काम गरेका छन् भन्ने छताछुल्ल हुन पुगेको छ। सिराहाबाट पालिका खबरदाता सञ्जय विश्वकर्माको एक रिपोर्ट।
यो सिराहाको लहानदेखि नेपाल भारत सीमा जोड्ने सडक हो। लहान भगवानपुर ठाडी नाम दिएको यो सडक बनेको 1.5 वर्ष नपुग्दै भत्किन थालेको छ। साइट इन्जिनियरको उपस्थिति बेगर कालोपत्रेको काममा गुणस्तरीयता नहुँदा बन्दा बन्दै कालोपत्रे उप्किन थाल्यो। कालोपत्रेका लागि बेस निर्माण 1.5 महिना अघि गरिएको थियो। वर्षामा निरन्तर सवारी साधन गुड्दा बेसको माथिल्लो भाग खुकुलो भइसकेको थियो। त्यस्तो अवस्थामा कालोपत्रे गरिएको सडक गतिलो हुने त कुरै भएन। 7.5 किलोमिटर लम्बाइ र 6 मिटर चौडाइको सडक कालोपत्रे गर्न सडक डिभिजन कार्यालय लहानले काठमाडौँको एपेक्स उदय जेबी मैती देवीलाई मिति 2076 मङ्सिर 1 गते काम सम्पन्न हुने गरी ठेक्का दिएको थियो। ठेक्का कम्पनी र कार्यालयको मिलोमतोमा कमसल र गुणस्तरहीन सामग्री प्रयोग गरेकोले समय नपुग्दै सडक भत्किन थालेको स्थानीय बताउँछन्।
यो नजिकै चाहिँ निर्माण भएको हो। यसमा ठेकदारले एकदमै लापरवाही गरेका छन्। यहाँ चाहिँ हिँड्नलाई चाहिँ अप्ठ्यारो छ र पहिला कालो पत्र भएको थियो र त्यो जम्मै चाहिँ उडिसक्यो र अहिले पनि गाडी निकाल्नलाई धौधौ परिराखेको छ।
5,35,47,620 रुपैयाँको लगानीमा 75 जेठ 2 मा सडक कालोपत्रे गर्न सडक डिभिजन कार्यालय लहान र ठेक्का कम्पनी बीचमा सम्झौता गरिएको थियो। दुई पक्षबीच भएको सम्झौताको 5% रकम ठेक्का कम्पनीलाई भुक्तानी गर्न बाँकी रहेकोले सोही रकममै कम्पनीले नै भत्केको सडकको पुनर्निर्माण गर्ने सडक डिभिजन कार्यालय लहानले जनाएको छ। खासमा 970 मिटर सडक भत्किएको छ।
उदय एपेक्स जेबीले चाहिँ 6 च्यानेजदेखि 13 प्लस 500सम्म चाहिँ काम गरे हो। त्यसमा चाहिँ लगभग सबग्रेड फेल भएको कारणले 970 मिटर जति चाहिँ धेरै ठाउँमा चाहिँ पोट होलहरू चाहिँ डेभलप भएको छ र हामीले चाहिँ अफिसबाट दुईचोटि चाहिँ पत्र लेखिसकेका छौँ। डिएलपी पिरियड उसको चाहिँ बाँकी नै छ।
कार्यालयले दुई पटक निर्माण कम्पनीलाई सडक मर्मत गर्नका लागि कार्यालयबाट औपचारिक रूपमा चिठी पुर्याइसकेको छ। निर्माण कम्पनीबाट एकपटक चिठीको लिखित जवाफ समेत आइसकेकोले फागुन मसान्तभित्रमा नै भत्केका सडकको संरचना पुनर्निर्माण हुने कार्यालयका प्रमुख विश्वस्त छन्।
कारण सब ग्रेड फेलियर हो, त्यो पहिला पनि गरेको, दुईचोटि पनि त्यसलाई मेन्टेनेन्स गर्यो, तर त्यो सब ग्रेड भनेको अब तलैबाट फेल भएको हो। अब त्यो 970 मिटर फेल भएको छ। अब त्यसलाई हामी अहिले कन्सल्टेन्सीबाट चाहिँ गराउँदैछौँ, एनालाइसिस गराउँदैछौँ किन फेल भएको। त्यसपछि जुन कारणले फेल भएको छ त्यही कारण चाहिँ हामी त्यहाँ ठिक गरेर अनि फेरि त्यहाँ निर्माण गर्छौँ।
लहान र सीमावर्ती भारतीय सहर लौकाहा लगायत सहरसँग सम्पर्क जोड्ने यो सडक वर्षौंदेखि बेवास्ताको शिकार बन्दा जीर्ण भइसकेको थियो। 10 वर्ष अगाडि यसलाई जिल्ला विकास समिति मातहतमा ल्याइएको थियो। यो सडक कालोपत्रे गर्न सडक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत जिल्ला विकासले गर्दै आएको थियो। 2073देखि लहान भगवानपुर ठाडी सडक कालोपत्रे काम सुरु भई अहिलेसम्म करिब 15 किलोमिटर कालोपत्रे भइसकेको छ। लहानदेखि सीमावर्ती ठाडीसम्म 18 किलोमिटर दूरीको यो सडक अगाडि बन्दै र पछाडि भत्किँदै गयो। 3 वर्षअघि निर्माण भएको लहानदेखि 5 किलोमिटर दक्षिणसम्मको कालोपत्रेको अवशेष मात्रै बाँकी छ।
पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाका मेयर मोहन कुमार श्रेष्ठ। उहाँसँग स्थानीय सरकारको 3 वर्षको समीक्षा, पूर्वाधार विकासमा पालिकाले गरेका काम लगायतका विषयमा कुराकानी गर्दैछौँ। मेयर साहब, स्वागत छ यहाँलाई पालिका टकमा।
पालिका टक कार्यक्रम एबी न्युज परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर मेयर साहब, पहाडी क्षेत्रको नगरपालिका अहिले पनि नगरवासीले विभिन्न समस्या झेल्दै आएका छन्। यस्तो अवस्थामा 3 वर्षको अवधिमा तपाईँका तर्फबाट विकासमा के के पहल भए मेयर साहब?
हामीहरूले अहिले 3.5 वर्षको अवधिमा निर्वाचन ताका जनता सामु गएर गरेको प्रतिबद्धता र निर्वाचन घोषणा पत्रमा जे कुरा उल्लेख गरेका थियौँ त्यो उल्लेख गरेका घोषणा पत्रमा उल्लेख गरे अनुसार र जनता सामु हामीले प्रतिबद्धता जाहेर गर्दाखेरि पूर्वाधारतिर अहिले नगरपालिकाको 12 वडामा लगभग केन्द्रीय विद्युत लाइन प्रसारण पुगिसकेको छ।
हजुर।
वडाको वडा केन्द्र जोड्ने सडकहरू हामीले पुर्याइसकेका छौँ। अनि कृषि क्षेत्रलाई व्यवसायीकरण गर्नको लागि पकेट क्षेत्रको रूपमा चाहिँ विकास गरेका छौँ। कुनै फलफुलको, कुनै तरकारीको, कुनै अन्नबालीको र कुनै क्षेत्रलाई हामीले पशुपालन र ओखलढुङ्गा जिल्लाको सिद्धिचरण नगरपालिकाको केही क्षेत्र आलु जोनभित्र पनि परेको छ र यो नगरपालिकाको वडा नम्बर 6 जन्त्रखानी भन्ने ठाउँ छ र त्यो जन्त्रखानीको बुङको आलु भन्ने विशेष त्यो आफ्नै विशेषता युक्त आलु रहेको छ। त्यसलाई हामीले प्रमोट गर्ने कार्यक्रम राखेका छौँ र यसको अतिरिक्त 3.5 वर्षमा पर्यटन पूर्वाधारहरू निर्माण गर्ने अनि प्राकृतिक प्राचीन पुरातात्विक क्षेत्रहरूको पहिचान गराउने अनि ऐतिहासिक क्षेत्रहरूलाई पनि पहिचान गराउनेदेखि लिएर अनि प्राइभेट सेक्टर सँग हातेमालो गरेर हामीले यो पर्यटन व्यवसायलाई बढावा दिनको लागि त्यो किसिमको वातावरण पनि तयार गरिसकेका छौँ।
हजुर मेयर साहब, म अर्को प्रश्नमा आउन चाहेँ। स्वस्थ, स्वच्छ, सुसंस्कृत, सुशासित, समृद्ध सिद्धिचरण नगर भन्ने मूल नाराका साथ अघि बढिरहनु भएको छ। कृषि, पर्यटन र स्वास्थ्य क्षेत्रको विकासमा अहिलेसम्म के के गर्नुभयो, आगामी योजना चाहिँ के के छन् मेयर साहब?
कृषिमा हामीले व्यावसायिक कृषि प्रणालीलाई चाहिँ हामीले प्राथमिकता दिएका छौँ र हिजो पेट पाल्नको लागि कृषकहरू कृषि पेसामा आबद्ध थिए, परिवार धान्नको लागि कृषकहरू कृषि पेसामा आबद्ध थियो भने अहिले आएर व्यावसायिक कृषि प्रणालीमा आबद्ध भइसकेपछि कृषि प्रणालीमा आबद्ध हुने युवाहरू पनि बढिरहेको छ। कोही हामी यो पोल्ट्री फार्म कुखुरा पालनतिर छ, कोही गाई भैँसी पालनतिर पनि आबद्ध छन्, कोही बाख्रा खसी पालनमा पनि आबद्ध छन्। यसरी व्यावसायिकतिर उन्मुख भएको हामी पाउँछौँ।
हजुर मेयर साहब, अन्तिममा छौँ हामी, अलिकति फरक प्रसङ्गमा कुरा गरौँ। प्रतिनिधि सभा विघटन भएको अवस्था छ, सत्तारूढ सहित सबैजसो दलहरू विभाजित र विवादित अवस्थामा छन्। यसको असर स्थानीय तहसम्म पुग्दै गर्दा तपाईँको पालिकाको विकासलाई पनि दल र गुटको रोगले समाइसकेको होला नि, होइन मेयर साहब?
स्वाभाविक रूपमा अहिलेको राजनीतिक घटनाक्रमलाई हेर्ने हो भनेदेखि त्यसको प्रत्यक्ष प्रभाव स्थानीय तहमा पनि परेको छ, पर्न सक्छ। के कारणले भन्दाखेरि स्थानीय तहमा नेतृत्व गर्ने व्यक्तिहरू, स्थानीय तहमा सहभागिता भइरहेका जनप्रतिनिधिहरू कुनै पनि राजनीतिक पार्टीबाट आएको कारणबाट त्यसको अहिलेको राजनीतिक घटनाक्रमको प्रत्यक्ष असर चाहिँ स्थानीय तहलाई पर्दछ, विकास क्षेत्रमा पर्न सक्दछ। यदि त्यसको प्रत्यक्ष प्रभाव अथवा मार विकास क्षेत्रमा पर्यो भनेदेखि त्यसले पनि अहिलेको जुन विकासको गति अगाडि बढिरहेको छ त्यसलाई चाहिँ अलिकति ब्रेक लाउन सक्ने सम्भावना चाहिँ मैले देखिरहेको छु।
हजुर, हवस् त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद।
अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसको विश्राम अघि मूल खबर। प्रधानमन्त्री ओलीले नै शिलान्यास गरेको नवलपुरको नमुना सदरमुकाम अझै बनेन। बजेट आए पनि लाल पूर्जा नआउँदा निर्माण अघि बढ्नै सकेन। पूर्व प्रधानमन्त्री देउवाले शिलान्यास गरेको खोटाङको पुल 4 वर्षदेखि अलपत्र, ठेकेदारको ढिला सुस्तीले निर्माण लठीभद्र, ताकेता गर्दा पनि मतलब गर्दैनन् ठेकेदार। नगर बस सञ्चालन गर्ने निर्णयबाट पछि हट्यो नेपालगञ्ज उपमहानगर। घाटा भएपछि बस पार्क सञ्चालनको जिम्मा निजी क्षेत्रलाई दिने निर्णय सदर।
सिराहाको ठाडी सडक खण्डको कालो पत्रे उक्किएपछि ठेकेदारको करतुत छताछुल्ल। कमसल सामग्री प्रयोगले सडक भत्किँदा ठेकेदार नै रणभुल्ल, पुनर्निर्माण हुने दावे। तेह्रथुमको छथर गाउँपालिकामा प्रभावकारी बन्दै प्लास्टिक पोखरी, किसानले गर्न थाले राम्रो आम्दानी, खेतबारी देखिन थाले हरियाली। र म्याग्दीको अन्नपूर्ण गाउँपालिका जलविद्युत आयोजनाको हब बन्दै, जलविद्युत मार्फत आउने रोयल्टीको स्थानीय पैसा गन्दै।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
हिउँ तथा सुक्खा याममा सिँचाइ गर्न सुक्खाग्रस्त क्षेत्रका किसानका लागि प्लास्टिक पोखरी प्रभावकारी बनेको छ। पानीको स्रोत पर्याप्त नहुँदा तेह्रथुमका सुक्खाग्रस्त क्षेत्रका किसानले वर्षाको पानी प्लास्टिक घरमा सङ्कलन गरी हिउँदे बाली र तरकारी खेतीमा सिँचाइ गर्दै आएका छन्। जलवायु परिवर्तनका कारण गाउँमा भएका पानीका मुहान सुकेसँगै हिउँदे बाली लगाउन नपाएका छथर गाउँपालिकाका किसानले पछिल्लो समय आकाशे पानी सङ्कलन गरी तरकारीमा सिँचाइ गर्न थालेका छन्। तेह्रथुमबाट पालिका खबरदाता इन्द्र नेपालीको एक रिपोर्ट।
वर्षौंदेखि उपयोग गरेका पानीको मुहान सुकेपछि पिउने पानी जोहो गर्न घन्टौं हिँडेर पिठ्यौमा पानी बोकेर खेती किसानी गर्नुपर्ने बाध्यता तेह्रथुमको छथर गाउँपालिकाको बाध्यता हटेको छ। तर स्थानीय सरकारले प्लास्टिकमा पानी जोहो गराएसँगै अहिले किसानको दिनचर्या पनि फेरिएको छ। किसानले तरकारी बाली तथा फलफुल खेतीलाई सिँचाइ गर्न प्लास्टिक पोखरी बनाएर पानी सङ्कलन गर्दै आएका छन्। किसानले पोखरीमा सङ्कलन गरेको पानीले हिउँदमा रायोको साग, खुर्सानी, आलु, गोलभेडा, प्याज, लसुन, मटर कोसा, काउली, धनियाँ लगायतका तरकारी खेतीमा सिँचाइ गर्दै आएका छन्। किसानलाई प्लास्टिक पोखरी अनुदानमा दिने कार्यक्रम ल्याएसँगै किसानलाई सिँचाइ गर्न सहज भएको स्थानीय बताउँछन्।
टनेल भयो, प्लास्टिक पोखरी। यो भएपछि हाम्रो शुक्रबारे कृषि शाखाले दिएको, त्यहाँदेखि अहिले लसुन प्याजहरू तरकारीहरू बिरुवाहरू अलैँचीहरूलाई पनि केही जो गरेर राम्रै भइरहेछ यसले।
प्रशस्त खेतीयोग्य जमिन भए पनि सिँचाइ अभावका कारण अवस्था बाझै छन्। किसानमा हिउँदे बाली तथा तरकारी खेतीका लागि प्लास्टिक पोखरी बनाउनेको होड नै चलेको छ। गाउँका धेरै किसानले घर छेउमै 1 लाख लिटर क्षमताका प्लास्टिक पोखरी निर्माण गरेका छन्।
बर्खामा परेको पानी पोखरीमा लाउँछौँ अनि खानेपानी नि अलिअलि लाउँछौँ। अनि त्यही भएर अनि सागसब्जी तरकारीलाई सिँचाइ गरेर चाहिँ गरेका छौँ।
पोखरीमा भान्सामा प्रयोग भएर खेर गएको बढी भएको पिउने पानी समेत सङ्कलन गर्ने गरिएको छ। किसानले सुक्खा मौसममा यही पानी पाइपबाट तानेर करेसा बारीसम्म पुर्याएर तरकारीमा सिँचाइ गर्दै आएका छन्। सुक्खाग्रस्त बस्तीका किसानको समस्यालाई मध्यनजर गर्दै छथर गाउँपालिकाले अनुदानमा प्लास्टिक पोखरी वितरण गरेको थियो। प्लास्टिक पोखरी किसानका लागि प्रभावकारी भएकाले चालु आर्थिक वर्षका लागि गाउँपालिकाले थप रकम छुट्याउने जनाएको छ।
र प्लास्टिक पोखरीमा बर्खाको पानी सङ्कलन गरेर आफ्नो छानाबाट खेर गइरहेको पानी, बर्खाको पानी के अरे चाहिँ खेर गइरहेको पानी पोखरीमा सङ्कलन गरेर हिउँदे सिँचाइको लागि र कुनैमा के अरे चाहिँ कुनै टोलमा सानो के अरे चाहिँ पानीको स्रोत छ र त्यो खेर गइरहेको छ भने त्यसले प्लास्टिक पोखरी जम्मा गरेर हिउँदे सिँचाइ गर्नको लागि हामीले कृषकहरूलाई प्लास्टिक पोखरी हरेक आर्थिक वर्ष हामीले कार्यक्रम राखेर अगाडि बढाइरहेका छौँ।
खेतीका लागि नै अपनाइएको विकल्पले प्रभावकारी रूप लिँदा अहिले प्लास्टिक पोखरी बनाउन किसान आफै हौसिएका छन्। वर्षायाममा गरिने खेतीभन्दा राम्रो आम्दानी लिन सकिने भएकाले पनि हिउँदे बालीमा किसानको आकर्षण पनि बढ्दै गएको छ।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज।
स्याङ्जाको गल्याङ नगरपालिकाद्वारा मानसिक रोग सम्बन्धी स्वास्थ्य परीक्षण सम्पन्न, शिविरबाट नगरवासी लाभान्वित। जाडो बढेपछि कैलालीको धनगढी उपमहानगरपालिकाले बाँड्यो ज्येष्ठ नागरिकलाई कम्बल, कम्बल पाउँदा ज्येष्ठ नागरिक दङ्ग। धादिङको धुनीबेसी नगरपालिकाले कृषक व्यवसायी कृषि फार्म र सहकारीलाई कृषि व्यवसाय सञ्चालन गर्न अनुदान दिने, इच्छुक व्यक्ति र समूहले 15 दिनभित्र नगरपालिकामा सम्पर्क गर्नुपर्ने। बैतडीको पुरचौडी नगरपालिकाले सुत्केरीलाई बाँड्न थाल्यो पौष्टिक खानेकुरा, 4 पटक स्वास्थ्य संस्थामा गर्भजाँच गराएर बच्चा जन्माएका आमाहरूले पाउँछन् कोसेली। सुर्खेतको पञ्चपुरी नगरपालिकाले सञ्चालनमा ल्यायो अस्थायी कोरोना अस्पताल, नगर प्रमुख उपेन्द्र बहादुर थापाले गरे अस्पतालको उद्घाटन। कागजपत्र नभएको 63 क्युफिट सालको चिरान काठसहित दाङको गढवा गाउँपालिकाबाट रा 1 ख 995 नम्बरको टिप्पर प्रहरीको नियन्त्रणमा, काठ र टिप्पर प्रहरीले सब डिभिजन कार्यालयलाई बुझायो। मोरङको विराटनगर विमानस्थलको क्षेत्र अधिग्रहण गर्दै गर्दा सरकारवाला निकाय उचित मुआब्जासहित क्षतिपूर्तिको मागसहित सङ्घर्षमा उत्रिए, 15 सदस्यीय सङ्घर्ष समिति गठन। 14वटा मोटरसाइकलसहित चोरीमा संलग्न 7 जना झापाबाट पक्राउ, पक्राउ परेका 7 जनालाई झापा जिल्ला अदालतबाट म्याद थप गरी कारबाही प्रक्रिया अघि बढाइयो। सुर्खेतको लेकबेसी नगरपालिका वडा नम्बर 8 मा अवैध क्रसर सञ्चालनका लागि वडा अध्यक्ष लालबहादुर टल्लामीले नै जग्गा भाडामा दिएको खुलासा, लेकबेसीमा सञ्चालित सबै क्रसर अवैध। बाजुराको बडीमालिका नगरपालिकाको 8औं नगरसभा मार्फत 8वटा कार्यविधि र निर्देशिका पारित, 7औं नगरसभापछि नगरपालिकाबाट भएको खर्च विवरण पनि सार्वजनिक। बाँकेमा लाठी प्रहार गरी आफ्नै भाइको हत्या गरेको आरोपमा एकजना पक्राउ, पक्राउ पर्नेमा नरैनापुर गाउँपालिका 4 का 30 वर्षीय इसाइल खाँ। सप्तरीमा साँडेको आक्रमणबाट एक वृद्धाको मृत्यु, मृत्यु हुनेमा छिन्नमस्ता गाउँपालिका 2 का 80 वर्षीय दुर्गादेवी शाह। काभ्रेको धुलीखेल नगरपालिका वडा नम्बर 11 मा थुछुचे गुम्बा निर्माण हुने, 40 लाखको लगानीमा निर्माण हुने गुम्बाको नगर प्रमुख अशोक ब्यान्जुद्वारा शिलान्यास। काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 बलम्बु स्थित ढलमा खसेर एक पुरुषको मृत्यु, मृतक स्याङ्जाको वालिङ नगरपालिका घर भई सोही ठाउँ बस्ने देवबहादुर थापा। पालिकाभित्रका ज्येष्ठ नागरिकलाई घर घरमै गएर भत्तासँगै न्यानो कपडा वितरण गर्दै झापाको कमल गाउँपालिका कार्यक्रम अन्तर्गत 270 जना ज्येष्ठ नागरिकलाई सम्मान गरिने। धनकुटाको शहीद भूमि गाउँपालिकाले विपन्नसँग अध्यक्ष कार्यक्रम अन्तर्गत पालिकाभित्र अध्ययनरत बालबालिकालाई वितरण गरे स्वेटर, 39वटा विद्यालयका विद्यार्थीले पाए स्वेटर। हुम्लाको खारपुनाथ गाउँपालिकाले गर्भवती महिलालाई बाँड्न थाल्यो निमन्त्रणा कार्ड, यो व्यवस्था गाउँपालिकाका 5वटै वडाका स्वास्थ्य संस्थामा लागू। प्रदेश 1 सरकारले उद्यमशीलता प्रवर्धनका लागि प्राविधिक धार सञ्चालन भएका सामुदायिक विद्यालयमा एक शैक्षिक संस्था एक उद्यम कार्यक्रम सञ्चालन गर्ने प्रदेशभरिका विद्यालयसँग मागियो प्रस्ताव। काठमाडौँ महानगरपालिकाको 8औं नगरसभाको अधिवेशन जारी, नगरसभा बैठकमा चालु आर्थिक वर्षका 59वटा कार्यक्रम संशोधन प्रस्ताव, 3वटा विधेयक प्रस्तुत। र माघे सङ्क्रान्तिमा नुवाकोटका विभिन्न ठाउँमा गोरु जुधाई मेला हुने, 31 हल गोरु जुधाइने।
प्रतिनिधि सभा विघटन भएसँगै देशभर सुरक्षा निकायले सुरक्षा सतर्कता बढाएको छ। सम्भावित आपराधिक गतिविधि र अवाञ्छित क्रियाकलाप रोक्ने हेतुले सुरक्षा बढाइनु सुखद पक्ष हो।
त्यसमाथि पनि गाउँ गाउँमा प्रहरीले सक्रियता बढाउँदा कहिले प्रहरी नदेखेका पनि शान्ति सुरक्षा कायम हुनेमा आशावादी हुन थालेका छन्। यसैबीच नेपाल प्रहरीले पहिलो पटक भोजपुरको दुम्मानमा अस्थायी प्रहरी पोस्ट स्थापना गरेको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाबाट पूर्वमा देखिएको सुरक्षा चिन्तालाई ध्यानमा राख्दै प्रहरी पोस्ट स्थापना गरिएको छ। भोजपुरबाट पालिका खबरदाता कविता खड्काको एक रिपोर्ट।
पछिल्लो समय भोजपुर जिल्लामा प्रहरीले आफ्ना सुरक्षा गतिविधिलाई बढाएको छ। प्रहरीले जनताको घर दैलोमा पुगेर सेवा दिने तथा आपराधिक क्रियाकलाप न्यूनीकरण गर्ने लक्ष्यका साथ काम गरिरहेको जनाएको छ। सहज रूपमा जनता समक्ष सेवा पुर्याउने लक्ष्यका साथ दक्षिणी क्षेत्रको दुम्मानमा अस्थायी प्रहरी पोस्ट स्थापना गरेको छ। भोजपुर र उदयपुरको सिमानामा पर्ने आमचोक गाउँपालिका 9 दुम्मानमा अस्थायी प्रहरी पोस्टको स्थापना गरिएसँगै जिल्लामा अस्थायी प्रहरी पोस्टको संख्या 29 पुगेको छ। पोस्ट स्थापना भएसँगै सानो कामको लागि पनि घन्टौं लगाएर गाउँपालिका तथा बालङ्खा धाउनु पर्ने स्थानीयको बाध्यता हटेको छ। शान्ति सुरक्षालाई ध्यानमा राख्दै प्रहरीले आफ्नै गाउँघरमा चौकी स्थापना गरेपछि स्थानीय खुसी भएका छन्।
पछिल्लो समय अलिक नजिक बालाखासम्म चौकी आउँदाखेरि पनि हामीले कम्तीमा पनि अब 3-4 घन्टा हामीले पर्खिनुपर्ने, तर अब यहीँ भइसकेपछि चाहिँ जति सक्यो छिटो हामीले उहाँहरूबाट पाउने सेवा सुरक्षाहरू हामीले पाउँछौँ भन्ने चाहिँ आशा लागिरहेछ।
राज्यको सेवा जनताको घर घरमा पुर्याउने उद्देश्यले पोस्टको स्थापना गरिएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। दुर्गम भेगका स्थानीयलाई सुरक्षाको प्रत्याभूति दिलाउने उद्देश्यले कार्यालयको स्थापना गरिएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय भोजपुर मातहत अहिले हामीसँग चाहिँ जम्मा 29वटा चाहिँ प्रहरी इकाइहरू रहेको छ र यो 29औं अस्थायी प्रहरी पोस्टको रूपमा हामीले दुम्मानालाई चाहिँ लामो प्रयास पश्चात आज चाहिँ स्थापित गर्न गइरहेछौँ। यो सामरिक हिसाबले र चाहिँ अन्तर्जिल्ला उदयपुरको जिल्लासँग सिमाना जोडिएको हिसाबले यो क्षेत्र चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ।
ठूलो भूगोल तथा भौगोलिक रूपमा दुर्गम भएकाले स्थानीय तह कार्यान्वयनमा आएदेखि नै पोस्ट स्थापनाका लागि माग गरिएको आमचोक गाउँपालिकाले जनाएको छ। ठूलो पहल र प्रयत्नपछि प्रहरी पोस्ट स्थापना गर्न सफल भएकोले अब घरेलु हिंसा, लागु औषध तथा अन्य आपराधिक क्रियाकलापमा कमी आउने गाउँपालिकाको विश्वास छ।
दुईटा प्रहरी चौकी थप्नुपर्छ भनेर माग गर्ने निर्णय गर्यो कार्यपालिकाले। अनि हामीले चाहिँ तपाईँको जिल्लाको सुरक्षा समितिमा पठाएका थियौँ। सुरक्षा समितिले चाहिँ तपाईँको निर्णय गरेर गृहमा पठाए पश्चात दुईटा स्वीकृत भयो।
पोस्ट स्थापनाले जिल्लाको दक्षिणी क्षेत्रहरूमा अत्याधिक मात्रामा हुने अवैध गाँजा खेतीलाई समेत नियन्त्रण गर्न सहज हुने देखिएको छ। सीमाको सुरक्षालाई ध्यानमा राख्दै पोस्ट स्थापना भए पनि आगामी दिनमा आपराधिक क्रियाकलापमा समेत कमी हुने स्थानीय आशावादी बनेका छन्। यति मात्र नभई केही समय अघि भोजपुरमा नै चन्द समूह र प्रहरी बीच भएको झडपमा दुईजनाको मृत्यु भएसँगै भोजपुरलाई प्रहरी प्रधान कार्यालयले सुरक्षा सतर्कता बढाउने रणनीति समेत बनाउँदै आएको थियो।
पालिका खबर बुलेटिनको अन्ततिर छौँ। मूल खबर पुनः एकपटक। प्रधानमन्त्री ओलीले नै शिलान्यास गरेको नवलपुरको नमुना सदरमुकाम अझै बनेन। बजेट आए पनि लाल पूर्जा नआउँदा निर्माण अघि बढ्नै सकेन। पूर्व प्रधानमन्त्री देउवाले शिलान्यास गरेको खोटाङको पुल 4 वर्षदेखि अलपत्र। ठेकेदारको ढिलासुस्तीले निर्माण लठीभद्र। ताकेता गर्दा पनि मतलब गर्दैनन् ठेकेदार। नगर बस सञ्चालन गर्ने निर्णयबाट पछि हट्यो नेपालगञ्ज उपमहानगर। घाटा भएपछि बस पार्क सञ्चालनको जिम्मा निजी क्षेत्रलाई दिने निर्णय सदर। सिराहाको ठाडी सडक खण्डको कालो पत्रे उक्किएपछि ठेकेदारको करतुत छताछुल्ल। कमसल सामग्री प्रयोगले सडक भत्किँदा ठेकेदार नै रणभुल्ल। पुनर्निर्माण हुने दावे। तेह्रथुमको छथर गाउँपालिकामा प्रभावकारी बन्दै प्लास्टिक पोखरी। किसानले गर्न थाले राम्रो आम्दानी। खेतबारी देखिन थाले हरियाली। र म्याग्दीको अन्नपूर्ण गाउँपालिका जलविद्युत आयोजनाको हब बन्दै जलविद्युत मार्फत आउने रोयल्टीको स्थानीय पैसा गन्दै।
हस्त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।